विश्वयात्राको अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। विश्वका विभिन्न देश भ्रमण गर्न रुचाउने म विश्वयात्रा सम्बन्धी खोज र विश्वका अनौठा र रोचक यात्रा गर्न पनि मन पराउँछु। यसै सिलसिलामा अमेरिकामा रहेको म विश्वको सबैभन्दा लामो यात्रा न्युयोर्कदेखि सिङ्गापुरसम्मको सिधा उडान गर्ने निधो गरेँ। आउनुहोस्, आजको यो भिडियोमा यही यात्रा देखाउनेछु। न्युयोर्कको JFK एयरपोर्टदेखि सिङ्गापुरको चाङ्गी एयरपोर्टसम्म सिङ्गापुर एयरलाइन्सको SQ23ले उडान गर्छ, जुन करिब 19 घन्टाको छ। यसले 15,343 किलोमिटर पार गर्छ, जुन पृथ्वीको इक्वेटरको करिब 38% दूरी हो। आउनुहोस्, अब यो यात्रा सुरु गरौँ।
Yes, so this is my first time in Singapore Airlines, होइन। अब त्यसपछि फेरि 2-3 दिनपछि फेरि म सिङ्गापुर एयरलाइन्समै इन्डिया पनि जाँदैछु। अब सम्भवतः म चाहिँ सिङ्गापुर एयरलाइन्समा अलिक बढी नै फ्लाइ गर्न सक्छु, गर्छु पनि होला, किनकि अब अस्ट्रेलियातिर यताउता धेरै रिच छ सिङ्गापुर एयरलाइन्सको। पहिला चाहिँ कतारको गर्थेँ, किनकि फिनल्यान्डबाट नेपाल, इन्डिया यताउता कतार चाहिँ धेरै थियो, कतार र टर्किस। तर अब भने सायद सिङ्गापुर एयरलाइन्स अलिक बढी गर्न सकिन्छ। अब आज हेर्छु सर्भिस कस्तो छ, त्यो पनि थाहा हुन्छ। अफकोर्स राम्रो छ सिङ्गापुरको, सुनिराखिएको पनि हो, but let's go. Hello, hello, good evening.
यसमा 67 बिजनेस क्लास र 93 प्रिमियम इकोनोमी क्लासका सिट्सहरू छन् भने इकोनोमीका सिट्सहरू भने छैनन्।
के हो, सबै बिजनेस क्लास सिट हो, धेरै छ बिजनेस क्लास सिट यो फ्लाइटमा। लामो ड्युरेसन भएर पनि यत्रो बिजनेस क्लास सिट चाहिँ मैले सम्भवतः देखाएको पनि थिइनँ। र ओके, पुरै खाली छ। यो फ्लाइटमा बिजनेस क्लास छ र यतापट्टि प्रिमियम इकोनोमी छ, इकोनोमी क्लासै छैन। अब यहाँनिर देख्न सकिन्छ पुरै धेरै नै छ बिजनेस क्लासको सिटहरू। त्यसपछि यता आएर इकोनोमी क्लास, प्रिमियम इकोनोमी। ल, इन्जिन स्टार्ट हुँदैछ, टाइम चाहिँ भइसक्यो लगभग उड्ने टाइम चाहिँ, तर इन्जिन स्टार्ट भइरहेछ भनौँ। प्लेन लगभग यहाँनिर एउटा सिट खाली छ, तर लगभग फुल नै छ, अलिअलि अलिअलि बिचबिचमा केही खाली छ।
आरामदायी लेग रेस्ट सहितको सिट, चार्जिङ पोर्टहरू, पानीको बोतल राख्ने ठाउँ, ज्याकेट राख्ने ठाउँ लगायत धेरै सहज सिट रहेको छ भने उडानको पुरा दौरान वाइफाई सेवा उपलब्ध छ।
अनि यहाँ यस्तो खुट्टा राख्ने छ होइन, अलिकति यो चढिरहेको म चाहिँ प्रायः इकोनोमीमा प्रायः होइन, सधैँ इकोनोमीमै चढिरहेको थिएँ, त्योभन्दा अलिकति आज फरक चाहिँ प्रिमियम इकोनोमी होइन। अब स्क्रिनहरू यहाँ एकछिनमा खुल्ला पनि, यहाँ कोट सोट ज्याकेट राख्न मिल्ने छ, यहाँ पानी सानीको चट्ट राख्दा छ बोतल, जोस आनन्दै छ। यहाँ चाहिँ ओके खानाको ट्रे चाहिँ यहाँनिर रहेछ, प्रायः चाहिँ यहाँनिर अगाडि हुन्थ्यो, यसमा चाहिँ यहाँनिर रहेछ। पछाडि लाइट, ओके बल्न अघि बलेको थिएन, अहिले बल्यो। लाइट छ यहाँ पढ्नको लागि। अब सबै डिम गरिसकेपछि पढ्न मिल्ने होला। यस, 11:20को टाइम हो, तर अझै पनि उड्न सकेको छैन, किनकि क्युमा रहेछ, अझै 5-10 मिनट अझै लाग्छ भन्ने चाहिँ भर्खरै क्याप्टेनले अनाउन्स गर्दै थिए। लाइट डिम छ र उड्नको लागि पुरै तयारी गरेर चाहिँ 1 घन्टा लगभग डिले हुन लागिसक्यो। 11:20को अलिकति 12 बज्यो, 12:05 भइसक्यो। सो अब यहाँ अलिकति इन्टरटेनमेन्टको कुराहरू गरौँ। यहाँ अब राम्रो छ यसको चाहिँ माई फ्लाइटमा फ्लाइट पाथहरू, एराइभल इन्फो यताउता छ, फ्लाइट सम्बन्धी भयो, मुभिजहरू, अनि यसमा डिफ्रेन्ट मुभिजहरू छ, अवतार सवतार यताउता। अनि यसमा लाइभ टिभी पनि छ, अर्को एउटा इम्पोर्टेन्ट सबभन्दा राम्रो कुरा चाहिँ होइन। अब BBC स्पोर्ट्सहरू यताउता, CNN समाचारको, प्रायः चाहिँ समाचारको रहेछ, स्पोर्ट्स च्यानल एउटा छ, लाइभ नै छ होइन। अनि त्यसपछि BBC छ। बिहाइन्ड रसिया एट्याक, यो चाहिँ रसियामा एट्याक भएर 133जनाको चाहिँ डेथ भएको छ हिजो। र यो लाइभ टिभी छ यसमा, अरू छ यसमा मुभीहरू हेरौँ के के छ मुभीमा। टिभी भयो, टिभी प्रोग्रामहरू पनि छ। यो टिभीमा गएँ म, मुभिजमा जाउँ।
Avenger Endgame, popular Titanic छ, पपुलर एभाटार छ होइन। एभाटार फर्स्ट हो कि सेकेन्ड हो, यो फर्स्ट भर्जन रहेछ। ब्राउज अल गरौँ। सो धेरै मुभीहरू पनि छ यसमा। ल फ्लाइट अब उड्यो, रनवेमा कुद्दैछ। Yes, yes, it's flying. Okay, flight उडेको 5 minute जति भयो। टर्न अफ, त्यो सिट बेल्टको साइन चाहिँ टर्न अफ गरियो। अब के छ यहाँ हेरौँ है त। ओके, यो किट दिएको हुन्छ। यो किटमा के के हुन्छ त्यो म हेर्छु। यसमा हुन्छ एउटा, ओके, यो आँखामा ढाक्ने एउटा यो के ब्लाइन्ड सिल्ड कि I shield भनौँ। अनि हेडफोन चाहिँ त्यो राम्रै क्वालिटीको हुन्छ यस्तो। अहिलेसम्म यस्तो क्वालिटीको मैले देखाएको थिएन। उडेको करिब 42 मिनट भयो र मलाई यो चाहिँ मैले चिकन रोजेको थिएँ, चिकन बिफ अनि अरू पनि अप्सन छ। त्यसमध्ये मलाई चाहिँ चिकनको अप्सन आइपुग्यो। यहाँ के के छ म लिन्छु। श्रिम्पको केही त छ यहाँ, त्यसपछि यो पानी भयो, अनि ब्रेड, अनि अरू के छ हामीसँग, समथिङ केही अब बटर सटर हुनसक्छ। अनि चिकनको केही आइटम छ जुन मैले चाहिँ चिकन रोजेको थिएँ उसमा रोज्ने बेलामा। यो डबल लेयरको यस्तो बनाएर ल्याउँदैछ, तातो रहोस् भनेर होला। डिनर चाहिँ यस। ओके, फ्लाइट उडेको करिब 1.5 घन्टा जति भयो। अब खानासाना खाएर पनि लगभग सकियो, सबै राख्दैछन्। अब बिस्तारै मान्छेहरू कोही सुत्दैछन् भने कोही सुत्दैछन्, कोही मुभी हेर्न आछन्, अब सुत्दैछन् भनौँ। म पनि यसो एउटा मुभी हेरेँ जस्तो गर्छु। अनि जस्तो न्युयोर्कको टाइम त अब 1-2 बज्न लागिसक्यो, त्यही भएर निन्द्रा लाग्ने बेला भइसक्यो। सिङ्गापुरमा भने 12 घन्टा अगाडि छ, त्यही भएर 1-2 दिउँसोको 1-2 बजेको छ। यस, ओके, फ्लाइट उडेको करिब 8 घन्टा जति भयो। र सुतेर उठ्यो मजाले। 8 घन्टा 12 बजीतिर उडेको थियो भनेपछि अहिले न्युयोर्कमा 8 बज्यो र सिङ्गापुरमा रातिको 8 बज्न लाग्यो भनौँ। पुरै अँध्यारो छ भित्र, यतापट्टि पुरै अँध्यारो छ, देख्न सकिन्छ। लाइट पुरै निभाएको छ, मान्छेहरू सुति पनि रहेछन्, त्यो भएर हो। म यतापट्टि टोयलेट भएको साइडपट्टि आइरहेको छु होइन, उठ्दैछु। अलिकति सिट कम्फर्टेबल भएको भएर त्यस्तो गाह्रो भएको छैन। 8 घन्टा भए पनि अरू फ्लाइट भइदिए भए 8 घन्टामा धेरै गाह्रो भइसक्थ्यो, तर सिट चाहिँ ढल्काउने खालको भएर निकै आरामदायी छ। यस, अब चाहिँ एकछिन म उठेर अब मुभी सुभी हेर्छु होला, बट it's fine, अहिलेसम्म त्यस्तो केही पनि गाह्रो भएको छैन। Still let's go. So you for the whole 18 hours you do the duty?
No, we have some rest.
Some rest.
Yeah. So Yeah, that's right.
You change. And how long is your duty? Like how often?
It depends.
How many time in a month?
Oh, depend on what flight you have. Then it's not always the same.
Like this flight, no, not sometimes you go to other flight.
Yeah, that's right. Here you go.
Thank you. Flight उडेको 14 घन्टा भयो। अहिले अब इन्डियाको यो ल्यान्ड बोर्डर लगभग कटेर यता भुवनेश्वर मुनिबाट होइन हैदराबादको छेउबाट निस्किन थालेछ। अनि मैले बल्ल जुत्ता खोलेँ, अहिलेसम्म यादै नगरेर आएको छु। 14 घन्टापछि ठ्याक्क 14 घन्टा भयो जुत्ता खोलेँ। अहिले 2 बजेर 11 मिनट गयो सिङ्गापुरमा रातिको, यता दिउँसोको 2 बजेर 11 मिनट गयो उसमा न्युयोर्कमा। लगभग 12 बजीतिर सुरु गरेको भनौँ न, 12देखि 2 भनेपछि 14 घन्टा भयो। अहिले चाहिँ यो एउटा क्यारामेल पपकर्न जस्तो केही दिएको छ, कसैलाई पिज्जा पनि दिएको थिएँ। यही हो, -55 डिग्री छ बाहिर, बत्ती अझै पनि बन्दै छ, अँध्यारोमै हिँडिरहेछन्। यस्तै अब लाइट मेन्टेन गर्नै होला, पुरै अँध्यारोमै छ। ल, उडेको 15 घन्टा कट्यो, 15 घन्टा 8 मिनट भयो। एयर होस्टेसहरूले एकदम बाँडिरहेछन् पानीहरू यताउता बाँड्ने गर्ने गरिरहेछन्, वान बाई वान घुमिरहेछन्, बहुत मेहनत गरिरहेछन्। चारजना छन् एयर होस्टेस, करिब 2-4 घन्टादेखि नै डुल गरिरहेछन् बिचरा एकदमै होइन। अनि यो चाहिँ अझै पनि बन्द नै छ, पुरै बन्द नै, अँध्यारो छ। एउटा झ्याल त खोलेको छ, तर अँध्यारो छ किनकि अहिले बाहिर करिब 12-1 बजेको छ, त्यही भएर अब करिब 2.5 घन्टा जतिमा पुग्छ होला। So still on the trip. Yes. Okay, उडेको करिब 16 घन्टा भयो। अब अझै 1.5 घन्टा जति भनेको छ, 17.5 घन्टा जतिको भनेको थियो है। अनि उडेको बत्ती अझै पनि अँध्यारै छ, अँध्यारै अँध्यारै। अनि अहिले एयर होस्टेससँग कुरा गरेको थिएँ मैले, अनि कतिको झ्याउ लाग्दैन सधैँ यो फ्लाइटमा, यत्रो लामो फ्लाइटमा भन्दाखेरि वर्षमा मेरो एकचोटि मात्र पर्छ अथवा एकदम कम पर्छ यो फ्लाइट भन्दै थियो। भने यो चेन्ज भइरहेको छ सेक्टर। ल धारामा चाहिँ पानी सकियो जस्तो छ है, अहिलेसम्म आइरहेको थियो, सायद युज बढी भएर पनि होला पानी चाहिँ सकेको छ। अरू नत्र टोयलेट चाहिँ ठिकै छ, स्टिल क्लिन होइन, राम्रै छ। टोयलेट चाहिँ यस्तो छ, वरिपरि चट्ट यो हात धुने ह्यान्ड वास अनि हात पुछ्ने टोयलेट पेपरहरू, यहाँ चाहिँ अब बच्चालाई राख्ने, यहाँ अर्को ऐना छ। यहाँ पिज्जा बाँड्दै हिँडिरहेछन्, 1 घन्टा जति छ, त्यही भएर पनि होला। Thank you. Pizza मिठै थियो, खाम यसो। ओके, ल्यान्डिङको प्रिपरेसन भइरहेको छ, लगभग पुगिसक्यो, 20 मिनटमा अब ल्यान्डिङ छ। उडेको 17 घन्टा 8 मिनट भयो, लोकल टाइम 5:19मा भयो भने चाहिँ 5:39मा चाहिँ ल्यान्ड हुन्छ, 20 मिनटमा। सिङ्गापुर माथि माथि पुगिसक्यो, लगभग लगभग 153 किलोमिटर बाँकी छ, 151 किलोमिटर। क्याबिन क्रुहरू चेक गर्दैछन् ल्यान्डिङको लागि। ल फ्लाइट ल्यान्ड भयो, ठ्याक्क ल्यान्डेड।
यसरी 18 घन्टा 50 मिनटको उडान 1 घन्टा छिटो गरी म सिङ्गापुरको चाङ्गी एयरपोर्ट अवतरण गरेँ। आरामदायी सिट, खानाका विभिन्न परिकार, विविध मनोरञ्जनका साधन र उडानभरि वाइफाई भएका कारण यात्रा निकै सहज रह्यो। सिङ्गापुर एयरलाइन्सको यो विश्वको सबभन्दा लामो उडानको मेरो अनुभव निकै पृथक भयो। भिडियो हेर्नुभएकोमा धन्यवाद। च्यानलमा यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.